आफ्नो वाइफको रियल पिक्चर पेन्ट गर्नको लागि उनले आफ्नो वाइफको कन्डिसन हेर्दैनन् कि उनले आफ्नो वाइफको पेन्टिङ हेर्छन् र त्यो यति व्यस्त हुन्छन् कि उनको वाइफ डेथ भएको उनलाई थाहै हुन्न। नमस्कार, गुड इभिनिङ। आज यस क्लासमा हामी एनएबी क्लास 11 अन्तर्गतको लिट्रेचरमा रहेको सेकेन्ड नम्बरको स्टोरी लिइरहेका छौँ। यस सर्ट स्टोरीमा हामी the oval portrait जुन एडगर एलन पोले लेखेका हुन् र यसको बारेमा हामी आजको क्लासमा बुझ्नेछौँ। र यस भिडियोको म लिङ्कमा यो डिस्क्रिप्सनमा यसैको बारेमा जुन मेरो ब्लग लिङ्क रहेको छ त्यसमा क्वेसन एन्सर समरी लगायतका सबै कुराहरू यसमा हामीले डिस्क्राइब गरेका छौँ। You can find from there. अब बुझौँ यसमा भएको के के छ त मेन एट्र्याक्सनहरू, मेन समरीहरू। तपाईँलाई लाग्छ कुनै पनि हस्ब्यान्डले आफ्नो श्रीमतीलाई जो सुन्दर छिन् र जोसँग उहाँहरूले माया बढी गर्नुहुन्छ उहाँहरूको पिक्चर बनाएर वालमा राख्दाखेरि उहाँलाई कस्तो लाग्छ त? यानि कि एउटा पेन्टरले आफ्नो वाइफको पिक्चरलाई एज अ पोर्ट्रेटको रूपमा राख्नलाई उनले आफ्नो पेन्टिङको माध्यमबाट उनको एउटा लाइभली रियल पिक्चर बनाउनलाई चाहिँ जब उनले पिक्चर बनाइरहेका थिए र उनको वाइफको कन्टिन्युसली सेम पोजिसनमा बसेर उनको शरीर विक हुँदै गएपछि वाइफको डेथ हुन्छ। र यसमा चाहिँ देखाउन खोजिएको छ एउटा जुनुन, यानि कि पेन्टरलाई आफ्नो वाइफको रियल पिक्चर पेन्ट गर्नको लागि उनले आफ्नो वाइफको कन्डिसन हेर्दैनन् कि उनले आफ्नो वाइफको पेन्टिङ हेर्छन् र त्यो यति व्यस्त हुन्छन् कि उनको वाइफ डेथ भएको उनलाई थाहै हुन्न। यानि कि यसमा देखाउन खोजिएको छ excessive passion for the painting. ल बुझौँ यसमा के के भएको छ त इन डिटेल। हेर्नुहोस् त, the oval portrait. यसमा the Oval Portrait is a short gothic भनेको छ। गोथिक भनेको जुनमा मिस्ट्री, हरर, डेथ हुन्छ, लुकेर बसेको हुन्छ, जसमा एउटा मिस्ट्री भनेको हुन्छ, जसमा रोमान्स छुपेको हुन्छ, त्यसलाई भनिन्छ गोथिक। र इन अल टुगेदर बुझ्न चाहिँ यसमा एउटा यो लिटरेरी एउटा टर्म हो जसमा चाहिँ देखाउन खोजिएको छ यसमा रहस्यहरू हुन्छ, यसमा हरर हुन्छ, यसमा लभ, डेथ र साथमा रोमान्स पनि भरिएको हुन्छ। र त्यसै गोथिक आधारमा रहेको यो लिट्रेचर यसमा हामीले बुझ्न सक्छौँ। यसमा रहेको छ आर्ट, ब्युटी, साथमा अब्सेसन एन्ड डेथको बारेमा कुरा गरिएको छ। यसमा बुझौँ about the writer Edgar Allan Poe 1809 1849 उनको रहेको छ date of birth, date of death, was a famous American writer and also poet. He is well known for his dark, mysterious stories and poem, जुन म हजुरलाई पहिले भनिसकेको छु। अब बुझौँ त सेटिङ, कथा कहाँ भएको थियो त? यो कथा भएको छ एउटा एम्प्टी प्लेस, जहाँ एउटा सानो एरिया छ, त्यहाँ एउटा कास्टल भनेको बिल्डिङ छ, त्यसभित्र रहेको एउटा रुममा जुन पोर्ट्रेट रहेको हुन्छ र साथ नजिकै रहेको टेबलमा एउटा त्यसैको डायरी रहेको हुन्छ जुन पेन्टरले लेखेका हुन्छन्, त्यसको बारेमा देखिएको हुन्छ। र यो एउटा माउन्टेन रेन्जकोमा, यानि कि एपेनाइन भनेको एउटा माउन्टेन रेन्ज छ इटालीमा, स्याट्यु भनेको त्यो बिल्डिङको नाम भनेको छ, त्यहाँ भएको घटना पाइन्छ। बुझौँ त्यसको प्लटमा the narrator भनेको एउटा कथाकार हुन्छ यसमा, जसले चाहिँ यो पोर्ट्रेट पत्ता लगाएका हुन्छन् र उनी वाउन्डेड म्यान हुन्छन् जो आफ्नो सर्भेन्टसँग कुनै यात्रामा गइरहेका हुन्छन् र उनलाई विश्राम गर्नको लागि, रेस्ट गर्नलाई एउटा चाहिँ उनले स्याटु भन्ने एउटा क्यास्टलमा उनले आराम गर्न चाहन्छन् र त्यहाँ क्यान्डल उनले बालेर चाहिँ त्यहाँ गएर विश्राम गर्न खोज्दा चाहिँ उनले त्यहाँ एउटा वालमा पेन्टिङहरू चाहिँ देखिएको उनले पाउँछन् र त्यसमध्येको एउटा पोर्ट्रेट हुन्छ जुन चाहिँ एकदमै सुन्दर र परिकल्पनाभन्दा बाहिरको हुन्छ इमेज चाहिँ, त्यो ओइल पेन्टिङ हुन्छ। Stays in a castle and notices a beautiful oval portrait of a young woman. The story shows how the painter's obsession भनेको जुनुन, उसको passion with art cause a tragic loss भनेको उनको वाइफको यसमा डेथ हुन्छ। अब बुझौँ त यसमा रहेका हेर्नुहोस् मेन क्यारेक्टर के के छन् त। The narrator, he is a wounded man who stays in old castle. He finds the portrait and learns its sad story. The painter, he is a professional artist who loves painting. He unknowingly sacrifices his wife for his masterpiece. अब आउनुहोस् वाइफमा, she is a painter's beautiful and loving wife. She sits patiently for the portrait but becomes very weak and dies because. यस कथामा देखाउन खोजेको मेन कुरा चाहिँ जुन वाइफको बारेमा पेन्टरले जुन आफ्नो लभको एक्सप्रेसन सो गर्न खोजिरहेका छन्, जुन आफ्नो वाइफलाई धेरै माया गर्छन् र उनको सम्झनालाई चाहिँ बनाइराख्नको लागि एउटा पोर्ट्रेटमा उनले पेन्टिङ गर्छन् आफ्नै वाइफको, त्यो देखाउन खोजिएको छ। साथमा पेड्रो यो भ्यालेट भनेको छ एउटा वर्ड, यसमा हामीले VALET भन्छौँ। VALET भ्यालेटको भनेको चाहिँ मेल सर्भेन्ट हो र पेड्रो भनेको व्यक्तिको नाम हो। पेड्रो भनेको चाहिँ न्यारेटरको एउटा सर्भेन्ट हुन्छन् जो उनीसँगै यात्रामा गएका हुन्छन् र उनीको यहाँ रोल थोरै पाइन्छ जसले चाहिँ न्यारेटरलाई सपोर्ट गरेका हुन्छन्। र यसमा चाहिँ फर्स्ट न्यारेटरमा, फर्स्ट पर्सनमा यो भएको छ न्यारेट, यानि कि न्यारेटरले आफैलाई आई भनेर उच्चारण गरेका छन् र पुरै कथालाई उनले एक्सप्लेन गरेका छन्। यस कथाको हामीले थिम भन्नको लागि चाहिँ अब्सेसन विथ आर्ट भनेको प्यासन विथ आर्ट, एउटा आर्टमा देखाइएको जुनुन देखाउन खोजिएको छ, लगाव र झुकाव। साथमा लभ एन्ड सेक्रिफाइस देखाउन खोजिएको छ, लाइफ एन्ड डेथ। अब बुझौँ यसमा देखाउन खोजिएको मेन कुरा के के छन् त। न्यारेटर आफ्नो सर्भेन्ट पेड्रोसँग कुनै ठाउँको लागि यात्रामा हिँडेका हुन्छन् र उनले स्याटो एउटा नजिकै एपाइन्स भनेको इटालीको एउटा ठाउँ हो, माउन्टेन रेन्ज हो, त्यसैको एउटा रुरल एरियामा जाँदै गर्दा चाहिँ उनी घाइते भएका हुन्छन्, उनी वाउन्डेड भएका हुन्छन् र उनलाई चाहिँ रेस्ट चाहिएको हुन्छ। त्यसै क्रममा एउटा उनीहरूले चाहिँ एउटा क्यास्टल भनेको एउटा एरियामा चाहिँ स्याटोमा गएर बस्छन् र त्यसमा चाहिँ इभिनिङ भएको हुन्छ, चारैतिर अँध्यारो हुन्छ, डार्क हुन्छ र क्यान्डल जलाएर चाहिँ एउटा टेबलमा राख्छन् र रुममा भित्र गएर हेर्दा चाहिँ सबैतिर ओइल पेन्टिङहरू साथमा अरू पनि पेन्टहरू त्यहाँ राखिएको हुन्छन्, पेन्टिङ्सहरू जुन एकदमै राम्रो खालका हुन्छन् र उनको आई चाहिँ एउटा पोर्ट्रेटमा गएर चाहिँ एट्र्याक्ट हुन्छ, जुन चाहिँ पोर्ट्रेट एकदमै सुन्दर भनेको हुन्छ र लाइभली इमेज चाहिँ क्रिएट देखेको गरिएको हुन्छ, जुन इमेज चाहिँ पेन्टर्सकै वाइफको इमेज हुन्छ, जसले उनले चाहिँ त्यो एउटा त्यहाँ टेबलमा दिएको किताब पढेर उनले थाहा पाउँछन्। र यसमा देखाउन खोजिएको कुरो चाहिँ पेन्टरले आफ्नो श्रीमतीको सम्झनाको लागि एउटा पेन्टिङ गर्छन् र उनले आफ्नो श्रीमतीको त्यो पिक्चरलाई, पोर्ट्रेटलाई एउटा वालमा राख्न प्रयास गर्छन्। यो पेन्टिङ गरिरहँदासम्म चाहिँ आफ्नो वाइफको कन्डिसन उसलाई थाहा हुँदैन, he is not aware about his wife situation. अनि उनी पेन्टिङ गर्दा गर्दै उनको वाइफको डेथ भएको हुन्छ र उनी एकदमै चिन्तित भएका हुन्छन्, किनभने आफ्नो वाइफको उनले त्यो पेन्टिङ गर्दासम्म उनको वाइफ डेथ भएकी हुन्छन्, जुन उनले चाहेका हुँदैनन् र आफ्नो श्रीमती जो सुन्दर हुन्छन् उनको सम्झनाको लागि उनले पेन्टिङ गरेका हुन्छन् र यसैको नामले यसलाई भन्न खोजिएको छ the oval portrait भनेर। र यसमा चाहिँ हामीले गोथिक पाउँछौँ लिटरेचरमा, जुन चाहिँ यसमा देखाउन खोजिएको छ एउटा मिस्टेरियस थिङ, जुन हररको रूपमा देखाउन खोजिएको छ, एउटा डार्क इमेज सो गरिएको छ, किनभने त्यो पेन्टिङ्सले गर्दा चाहिँ उनको वाइफको डेथ भएको छ। अब हामी बुझौँ यस कथामा आउने इम्पोर्टेन्ट क्वेसनहरू जुन हजुरलाई देखाएको रहेको छु स्क्रिनमा विथ एन्सर्स। साथमा म तपाईँलाई डिटेल रूपमा जुन जुन चाहिएको छ त्यो म यसै च्यानलको डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँ च्यानलसँग फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज do subscribe र तपाईँलाई कस्तो खालको ग्रामर चाहिएको छ, लिटरेचरमा हजुरलाई कुन कुन टपिकमा चाहिएको छ भिडियोहरू, let me know on time. Thanks for watching and please do supporting.